नमस्कार, सगरमाथा विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। देशमा संविधान जारी भइसके पछाडि जुन खालको अस्थिरता उत्पन्न भइरहेको छ, संविधान कार्यान्वयन गर्नुपर्ने बेलामा राजनीतिक दलहरूबीच बेमेल कायम रहेको छ। संविधान संशोधन प्रस्ताव संसदमा दर्ता भइसके पछाडि सडक र सदन यतिखेर तातिरहेको छ। नेकपा एमाले पछिल्लो पटकको जुन संसद छ त्यसलाई पनि अवरोध गरेको छ। यो पटक पटकको संसद अवरोध र सडकमा जारी आन्दोलनले गर्दाखेरि नेपाली राजनीति कतातर्फ उन्मुख हुँदैछ एउटा प्रश्न तेर्सिरहेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले खुलेर भनिरहेको छ कि संविधान संशोधन एउटा राष्ट्रहित विरुद्ध आएको छ र यसले देशलाई नै विखण्डनतर्फ उन्मुख गराउन लागेको संविधान संशोधनको प्रस्ताव छ, यसमा हामी खुलेरै विरोध गर्छौँ भनेर भनिरहेको छ। यसो भनिरहँदाखेरि यसको निकासको बारेमा पनि केही सोच्नुपर्ने हो कि होइन त? आज हामी यिनै विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका सांसद लालबाबु यादव। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सडक र सदन यहाँहरूको कब्जामा छ, यसो भन्दाखेरि उपयुक्त हुन्छ कि हुँदैन?
यसको जवाब म दिन्छु, तर यो भन्नुभन्दा पहिला म एउटा चाहिँ यहाँहरूलाई निवेदन गर्न चाहन्छु र समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, खास गरेर मधेसको व्यक्तिहरूलाई पनि। एउटा कुरा के चलेको थियो भने मधेस आन्दोलनको बेलामा, अहिले त होइन, अहिले त माफी मागिरहेछ उहाँहरूले भन्नुहुन्छ, माफी किन माग्ने मसँग, म त उहाँको ट्याक्सको पैसा खाले सेवक हो। मैले मधेस विरोध बोल्छु, पहाडीको सपोर्ट गर्छु, तर मैले पछि के भन्ने भने यो छठ हाम्रो एउटा ठुलो पर्व हुन्छ, हामीलाई केही मन्नत माग्यो भने उहाँसँग माग्छु, तर उहाँले चाहिँ जसरी चाहिँ मन्नत दिनुहुन्छ, हामीले झुटो बोल्यो भने श्राप पनि दिनुहुन्छ। दीपावलीको चाहिँ समय थियो, मैले उहाँसँग कसम खाएँ कि मैले व्यक्तिगत र पार्टीको हितको लागि मधेसको विरोध गरेर मैले माथि खोजे हो भने यो छठ परमेश्वर हुन्छ, ईश्वरको पनि ईश्वर हो, दीपावली पनि लक्ष्मी पूजा हो, मलाई कहिले पनि माफ गर्दैन। त्यसकारण मैले कहिले पनि मधेसको विरोधमा बोले होइन। नम्बर एक, मैले उहाँले पछि चाहिँ धेरै ताली बजाउनु भयो, उहाँले भन्नुभयो कि हामी गलत रहेछौँ, ती वास्तवमा छैन भने। अनि कहाँ मैले मधेसको विरोध खै के कता कता भन्दो रहेछ मान्छेले। दोस्रो कुरा चाहिँ अलिकति विरोध कहाँ भयो भने दाउरा सुरुवाल नेपाली टोपीलाई। एउटा कुरा के हो भने यो दाउरा सुरुवाल नेपाली टोपी जुन पहाड र हिमालको हुँदै होइन, यो अहिले जुन यो मोदी कोटा छ त्यस्तै तपाईँले यसको सोर्स खोज्नुभयो भने यसको सोर्स चाहिँ के हो भने त्यहाँ सवाई मानसिंहदेखि आएका हुन्, जयपुरका राजस्थानका राजा रजौटाहरूले लिएर मुगलहरूले पनि त्यसै यो कपी गरे। यहाँसम्म कि तपाईँले चाहिँ काश्मीरमा हेर्नुभयो भने, हिमाचल प्रदेशमा हेर्नुभयो भने त्यसको टोपी र यो टोपी हेर्नु। युद्ध शमशेरभन्दा पहिलाको चाहिँ हामी ड्रेस हेर्दाखेरि यसो काहीँ के छ भने उहाँको भीमसेन थापाहरूको टोपी हेरौँ न। त्यसकारण यसमा हामी चाहिँ के छ भने नेपाली दाजुभाइ दिदीबहिनी चाहे मधेसका हुन्, जनजातिका हुन्, जो हो, यसमा चाहिँ उहाँले कन्फ्युज नहोस् कि यो चाहिँ ड्रेस चाहिँ खस र चाहिँ बाहुनको मात्रै हो, पहाड र के अरे हिमालको मात्रै हो।
त्यही अनुरूप तपाईँले पनि आज त्यही टोपी लगाएर आउनु भएको छ।
होइन, म सधैँ मैले पढेर मैले अध्ययन गरेर गरे हो। दोस्रो कुरा चाहिँ के हो भने मधेस र हिमाल पहाडको चाहिँ के हो भने पहिरन धोती नै हो, तर हामीले के भन्छ आफ्नो संस्कार, संस्कृति, सभ्यता, हामी समाज आफ्नै सबै कुराहरू बिर्सेर आफ्नै संस्कारलाई, आफ्नै सभ्यतालाई, आफ्नै संस्कृतिलाई, आफ्नै पुर्खाले गरेको परम्परालाई गाली गर्छौँ। त्यस कारणले गर्दा दोस्रो कुरा म यहाँलाई फेरि भनौँ, राष्ट्रिय पहिचान र राष्ट्रिय चिन्ह भनेको यो चाहिँ के छ पहाडी मूलको, बाहुन छेत्रीको, जनजातिको र मधेसीको एउटा मात्र होइन, यो सिँगै नेपालको हो र हामी पनि त्यतिकै भागीदार हौँ, तपाईँ पनि त्यतिकै हो। यहाँ चाहिँ पहिला चाहिँ राज्य गरेको चाहिँ के हो भने, अब धेरै समय नलिउँ, पहिला राज्य गरेको चाहिँ यहाँ मधेसीहरू नै हो। यहाँ के अरे राणाले चाहिँ 104 वर्ष गर्यो, शाहले 240 वर्ष गर्नुभयो, तर चाहिँ के भने यहाँले किताब हेरौँ के अरे कक प्याट्रिक र के अरे डेनियल राइट्सको भनेको यहाँ चाहिँ के छ भने मधेसीले महिपाल र चाहिँ गौवंशीहरूले यहाँले 500 देखि 800 वर्ष राज्य गरे हो। यहाँका पहिला भाषा चाहिँ मैथिली हो। यहाँका काठमाडौँको मलकालीनमा चाहिँ के हो भने यो मैथिली कला र संस्कृतिको विकास गरेका हौँ। कति चाहिँ उनीहरू फारसाइटेड थिए। आज हामी त के भने मधेसीले मधेसी कुरा गर्ने, बाहुनले बाहुनले कुरा गर्ने, के अरे जनजातिले जनजाति, महिलाले महिलाको कुरा गरेको छु। त्यो बेलाको चाहिँ इतिहास बितेको छ। अब यसमा आउँ।
यादवजीले जुन पोसाकको लागि चाहिँ चर्चा गर्नुभयो, जुन हामीले अहिलेको जुन पछिल्लो राजनीतिक घटनाक्रमलाई हेर्ने हो भने तपाईँहरू सडकमा पनि हुनुहुन्छ, सदनमा पनि हुनुहुन्छ।
हजुर, त्यही
सरकारमा हुँदाखेरि चाहिँ सडकको आन्दोलनले केही गर्दैन भनेर तपाईँले पनि भन्नुभएकै हो। अहिले चाहिँ त्यही सडकको सहारा यहाँले लिइरहनु भएको छ। संसदको कुरा त संसदमै छिनोफानो गर्नुपर्ने भनेर त्यो खालको प्रश्न छ, यसलाई कसरी प्रश्न?
होइन, एउटा कुरा त के हो भने तपाईँले राम्रो सोध्नुभयो, यसले कसरी संसद र सडक संसद त भन्नुभयो, सर्वोच्च अदालत किन छोड्नुभयो मैले बुझिनँ।
सर्वोच्च अदालत पनि छ सँगसँगै आज निर्णय पनि गरेको छ।
छ हजुर, मेरो पनि गरे हो। एउटा कुरा सरकारले, जुन सरकारले चाहिँ यो प्रस्ताव पेश गर्नुभएको छ, उहाँको सरकारकै पोलिटिकल पार्टीका चाहिँ वरिष्ठ नेता उप प्रधानमन्त्री भएकै चाहिँ विरोधमा ओर्लिनु भएको छ, उहाँको कार्यकर्ता विरोधमा ओर्लिएको छ। नम्बर सेकेन्ड, नेपाली कङ्ग्रेस उहाँ सरकारमा हुनुहुन्छ, उहाँको पोलिटिकल पार्टीले म राजीनामा दिन्छु तर यो छोड्दैन भने गरिराख्नु भएको छ। नम्बर थ्रीमा चाहिँ तपाईँले ल्याउनु भयो भने राप्रपा नेपालले निर्णय नै गरिसके चाहिँ म यो उहाँ चाहिँ समर्थन गर्दैन। नम्बर फोरमा भन्नुहुन्छ भने मधेसी राजनीतिक दलका नेताहरूले पनि यहाँले भन्नु सकेको छ यो संविधान यो केही हो तर यो सम्पूर्ण पनि होइन, यसले हामी सन्तुष्टि पनि दिँदैन भन्दाखेरि चाहिँ कुन नेकपा एमाले संसद घेराउ गरेको छ, सडकमा पनि छ भने कुन पोलिटिकल पार्टी छोडेको छ, मैले यहाँलाई निवेदन गरेको छु।
अब अहिले त तपाईँले त्यसो भन्नुभयो होइन, पछिल्लो समयमा जुन राजनीतिक घटनाक्रमले नयाँ मोड लिँदाखेरि राप्रपा नेपाल र राप्रपा बीच एकीकरण भइसके पछाडि राप्रपाको धारणा आएको छ।
हजुर हजुर,
मधेसी मोर्चाले त यो संविधान संशोधन प्रस्ताव दर्ता हुँदाखेरि नै यो अपूर्ण छ, यो अपुरो छ भनेर भनेको छ। नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्रका केही सांसदहरू त्यसमा अलिकति खुलेर लागिरहेका छन्, 5 नम्बर प्रदेशलाई टुक्राउन हुँदैन भनेर उनीहरू जोडबल गरिरहेका छन्। तर सरकारले त ल्याउन त ल्यायो फेरि। अनि तपाईँहरूलाई एउटा आरोप चाहिँ के छ भने तपाईँहरू सरकारमा हुँदाखेरि जुन बेलामा त्यही प्रस्ताव, त्यही विषयलाई चाहिँ अहिले ल्याउँदाखेरि किन टाउको दुखाइ भयो? नेकपा एमाले सत्तामा हुँदा चाहिँ आँखा चिम्लिने, सत्ता बाहिर हुँदाखेरि चाहिँ आँखा देख्ने हो भनेर भन्छ।
दुईटा के नागरिकताको त्यस्तो कुरा ल्याएको थियो केपी ओलीको गभर्मेन्टले?
होइन, जुन सीमाको कुरालाई त त्यही कुरा थियो नि।
होइन, सीमाको कुरा म एउटालाई निवेदन गर्न चाहन्छु। एउटा कुरा के हो भने तपाईँले मधेसको हित गर्न खोज्नु भएको छ भने, मधेसलाई चाहिँ के छ भने छोराछोरीलाई तपाईँले माथि उठाउन खोज्नु भएको छ भने मधेस पहाडलाई मिलाएर जानुपर्छ। प्राकृतिक स्रोत साधनहरूमा चाहिँ तपाईँले कसरी समाहित गर्नुहुन्छ? होइन, मधेसै मधेसै राख्नुहोस्, तर प्राकृतिक स्रोत साधनमा चाहिँ के छ भने उहाँहरूको चाहिँ पूर्ण समान रूपमा अधिकार दिनुहोस्। किनकि अहिले भावनाबाट होइन, आवश्यकताबाट चल्ने हो। तपाईँले एउटा सानो गल्ती गरेर नेहरूजीको पालामा अहिले बिहार र केरला र आन्ध्र प्रदेश कस्तो भएको छ अहिले कुरा उठाइरहेछन्। म नीतिश कुमारसँग भेटेको, उहाँले के भन्नुभयो भने बिहार धेरै पछाडि गयो, पछाडि पारिदिएको, यहाँ केही पनि चाहिँ के छ भने कुराहरू छैन भनेर उहाँले भन्नुभएको। र अहिले चाहिँ हेर्नुभयो भने त्यो अर्को कुरा छोड्दौँ, तपाईँको बिहार, उत्तर प्रदेश, मध्य प्रदेशको दिनको 75 रुपियाँ चाहिँ मात्रै चाहिँ के छ भने आय आर्जन छ भने केरला चाहिँ के हो भने 4000सम्म जान्छ, आन्ध्र प्रदेश 4000को हारापारीमा जान्छ। उनीहरूले भन्छन् म आफ्नो पैसा दिन्न। अहिले चाहिँ के छ भने गभर्मेन्टले, केन्द्रीय गभर्मेन्टले बिहार उत्तर प्रदेशलाई सब्सिडी दिन खोजेको, विशेष प्रदेश चाहिँ गर्न खोजेको, अनि उहाँले के भन्छ आन्ध्र प्रदेशले कमाउने मैले दिने, उसले मैले किन दिने, बरु यस्तै भयो भने मैले आफ्नो राजदूत चाहिँ के छ दिल्लीमा राखिदिन्छु। गुजरातले के भने म एक पैसा दिँदा पनि दिँदैन, लिँदा पनि लिँदैन। यति डिस्प्यारिटी छ। हाल साह्रै टाइम के अरे इन्डिया टुडेमा निक्लेको हो। तपाईँले भोलि हाम्रै चाहिँ मधेसका, ठिक छ म एउटा चाहिँ सम्पन्न परिवारको छु, मैले त अपर्च्युनिटी पाउँला, तर हाम्रो चाहिँ के छ मधेसी दाजुभाइ जो गरिब छन् ऊ छन्, उनीहरू त जिन्दगीभर त्यसै रहन्छ। अहिले रिमिटेन्सको हालत पनि त्यही छ, अहिले उद्योगहरू बन्द भइरहेछन्। अहिले चाहिँ कृषिमा चाहिँ 2 अरब 2.5 अरब त अफिसियल हो, तर मलाई लाग्छ 3 अरबभन्दा बढी चाहिँ के छ भने बाहिरबाट चाहिँ यहाँ खाद्यान्न आइरहेछ। तपाईँले यसमा के गर्नु भएको छ? फेडरलिजमको मतलब के हो भने सर्भिस डेलिभरी राम्रो हुनुपर्छ, इकोनोमिक डेभलपमेन्ट हुनुपर्छ, मान्छेले इम्प्लोइमेन्ट पाउनुपर्छ।
भनेपछि अब अहिले देखिएको विषय जुन 5 नम्बरका केही जिल्लाहरूलाई 4 नम्बर प्रदेशमा जुन मिसाउने कुराहरू प्रस्तावको लागि संसदमा दर्ता भएको छ, सर्वोच्चले एउटा खालको आज जुन निर्णय सुनाएको छ, आदेश दिएको छ र 2, 4 र 5 यो जुन विषय छ, 2 नम्बरमा त तपाईँहरूले गल्ती गर्नुभएको भनेर अहिले चाहिँ पछुतो चाहिँ तपाईँहरूलाई लागिरहेछ।
यस्तो भयो, म त सुरुदेखि भनिरहेको, सुरुदेखि मैले पहिला नै पेपर प्रेजेन्ट गरेँ, सब मैले चाहिँ सबभन्दा पहिला के भनौँ, मैले जनआन्दोलनपछि अन्तरिम संविधान भएपछि नै, तर उहाँहरूले चाहिँ एकदम विरोध गर्नुभयो, गाली गर्नुभयो, सबै गर्नुभयो। एक मधेस एक प्रदेशको पनि विरोध गर्ने म नै हो, अहिले सबै छोड्नुभयो। तर उहाँले मैले के भन्न, उहाँ अहिले स्वीकार गर्नुभयो, हाउसमा भन्नुभयो, पत्र पत्रिकामा भन्नुभयो, के के भनेको जुन मधेसमा अहिले मसिहा हुनुहुन्थ्यो, म हामीलाई चाहिँ म दलाल भन्ने, उहाँहरूलाई मसिहा भन्थ्यो, उहाँले नै संसदमा भन्नुभयो अब चाहिँ उदयपुर सिन्धुली र चाहिँ के छ भने अरू कुन जिल्लाहरू मिलाउनु भएन भने मधेस प्रदेश चल्दैन, जानकीको भेटीले चल्दैन। र उहाँले पनि एउटा कुरा मैले यहाँले राख्नु भएन, के अरे नागरिकतामा चाहिँ विदेशी नागरिकता बिहा गरेको व्यक्तिलाई माथिल्लो पदमा दिनु हुँदैन भनेर उहाँहरूले नै उठाउनु भएको हो।
भनेपछि 2 नम्बरको जुन सीमा छ त्यो सीमा भनेको तराईको भूभागले मात्रै 2 नम्बर प्रदेश चल्दैन, त्यसमा पहाड मिसाउनु पर्छ भन्ने खालको आशय हो कि अरू नै छ त्यसमा?
होइन, त्यो दोस्रो कुरा होइन। उहाँले अध्ययन गर्नुभयो, अध्ययन गरिसकेपछि के देख्नुभयो भने यहाँ प्राकृतिक स्रोत साधन छैन, जडीबुटी छैन, र यसले चाहिँ के छ, जस्तो भारतको प्रधानमन्त्री यहाँ आउनुभयो भने, अहिले भारत प्रधानमन्त्री हाम्रो छिमेकी मुलुकको मधेसबाट छिमेको, तर हाउसमा बोल्दाखेरि यहाँले कतिको याद गर्नुभएको छ, उहाँले के भन्नुभयो, कृषि र उद्योगको बारेमा केही भन्नु भएन। मधेसका त अलिकति उहाँले प्रमोट गरिदिनु भयो भने त मधेस र यस समस्या नै आउँदैन थियो। तर उहाँले के गर्नुभयो भने आपके देश में चाहिँ सुन बह रहा है, 83,000 मेगावाट का पानी बह रहा है और हम खरीदने वाले हैं, आप लोग बेचिए और हम किनेंगे।
तर अहिले पछिल्लो निर्णय तपाईँले सुन्नुभयो भने के भनिएको छ भने जुन तेस्रो मुलुकलाई चाहिँ जलविद्युतमा चाहिँ लगानी गर्न नदिने भन्ने खालको आशय पनि आइरहेको छ।
तर होइन, त्यो गलत हो। त्यो यो सार्वभौम सत्ता सम्पन्न मुलुकको चाहिँ त्यसरी प्रेसर हुनु हुँदैन।
अब यो सार्वभौम सत्ता सम्पन्न मुलुक, यो हाम्रो चाहिँ एउटा जुन हामी स्वतन्त्र राष्ट्र भनेर भनिरहँदाखेरि पटक पटक बाह्य हस्तक्षेप त भएकै छ। अनि भन्ने बेला चाहिँ राष्ट्रवादी तपाईँहरू नारा देखाउनुहुन्छ, तर आखिरमा सरकारमा गएपछि तपाईँहरूले पनि धेरै कुराहरू दिनुभएको छ।
देखियो नि त के गर्यो एमाले, कुन कुन कुराहरू गरे, जस्तो चाहिँ त्यहाँ गएर त चाहिँ यो के अरे प्रेस विज्ञप्तिमा चाहिँ कन्स्टिट्युसन एमेन्डमेन्ट गर्छु त्यो राख्नु त एमाले केपी ओलीले त राखेन, गएपछि त उहाँ त राख्नु भएन। राख्नुभयो भने भन्नुहोस् चाहिँ राखेको हो। हुन त उहाँले के अरे यो कुरा चाहिँ सेन्ट्रल लेभलमा भन्ने हो, म त सानो मान्छे हो, तर उहाँहरूले त यसरी राख्नु भएन। यहाँसम्म आयो कि केपी ओलीको गभर्मेन्टकै पालामा, अब हुन त उहाँभन्दा पहिला नै यो ब्लकेटहरू सबै आन्दोलनहरू भइसकेका थियो, 45 जना उहाँकै भन्दा पहिला नै के अरे मरिसक मधेसका दाजुभाइ दिदीबहिनी शहाद भएको थियो र त्यसैलाई हामीले भोट दियो जसको सरकार थियो। तर फेरि अर्को चाहिँ के छ भने फेरि हामी त्यसैको दियौँ चाहिँ जसको सरकार थियो। तर यो कुरा के भयो भने यो कुरालाई चाहिँ तपाईँले मलाई कहाँ भन्नुहुन्छ कि ऊ नतमस्तक भएको छ, यो गरेको छ भनेर कुनै पोइन्ट छ भने भन्नुहोस्, म उसको जवाब, मतलब मैले जानेसम्म उसको जवाब दिन्छु।
होइन, एउटा पार्टीलाई चाहिँ आरोप लगाउने क्रममा चाहिँ अन्य पार्टीहरूले पनि भन्छन्, पञ्चेश्वर महाकाली लगायतका जुन विषयहरू छन् त्यो विषय चाहिँ के हो त उसो भए?
तर एमाले त अडान लिएर त्यसमा केही त भएकै हो। पुरानो कुराहरूमा उहाँहरूले केही गर्दाखेरि धेरै कुराहरू चाहिँ मतलब केही न केही त भएकै हो, त्यसलाई लुकाउनु पनि हुँदैन र भन्नु पनि हुँदैन। र यो कुरा तपाईँले भन्ने हो भने तपाईँ पुरानो किन जानुहुन्छ, अहिले नै लिनुहोस् न। यो नागरिकता जुन हामीले चाहिँ विधेयक पास गरेर जुन तरिकाले नागरिकता दियौँ,
भने अहिले नागरिकताको विषय यहाँले उठाउनुभयो, यो नागरिकताको विषय जुन अन्तरिम संविधान अनुसार हुनुपर्छ भनेर जुन उनीहरूको माग छ त्यो माग नभइकन अहिले अलिकति अर्कै ढङ्गबाट व्याख्या गरिएको छ। अहिलेको जुन संशोधनमा नागरिकताको विषयमा कहाँनिर अस्पष्ट छ?
होइन, एउटा कुरा नागरिकता त क्लियर छन्। तपाईँले चाहिँ हामीले धारा पल्टाएर हेरौँ, संविधानको धारा के छ भने नेपालमा कुनै पनि विदेशी पुरुषले विदेशी महिलासँग बिहा गरेमा र उसले त्यहाँको नागरिकता छोड्ने र यहाँको नागरिकताले प्रोसेस गर्यो भने सङ्घीय कानुन बमोजिम नागरिकता पाउनेछ भने, र त्यो अनुसार अहिले चाहिँ 4000 होला, अहिले चाहिँ लिएको चाहिँ धेरै नै 5000 कति होला, त्यो लिनै रहेको छ। कुनै बाधा व्यवधान छ भने तपाईँहरूले भन्नुहोस्। म सप्तरी पनि गएको हो, धनुषा पनि गएको हो, सर्लाही पनि गएको हो, रौतहट पनि गएको हो, मोरङ पनि गएको हो, मैले चाहिँ सुनसरी पनि गएको हो, मैले धेरै जिल्लाहरूमा घुमेको।
तर उनीहरूको तर्क चाहिँ संवैधानिक आयोग लगायतका विषयमा चाहिँ किन रोकटोक भन्ने खालको छ।
यही कुरा म भन्दैछु, यही होइन, त्यही कुरा म आउँदैछु। एउटा कुरा हो र यस्तो प्रावधान विश्वको धेरै कम मुलुकमा छ। भारतमा तपाईँले हिन्दुस्तानमा नागरिकता लिन जानुभयो भने त्यहाँका इन्डियन सिटिजनसिप एक्ट 1955मा 7 कि 5 वर्ष कि 7 वर्ष तपाईँले कन्टिन्यू बस्नुपर्छ।
यहाँ त तपाईँले आउनुभयो, ऊ दिन चाहिँ प्रोसेस सुरु गर्नुभयो, 5 दिनमा नागरिकता पाएकै हो, विराटनगरकै मान्छे मलाई भन्यो। नम्बर 1। नम्बर 2 चाहिँ त यहाँले भन्दाखेरि के भन्नुभयो भने सर्वोच्च पदमा हो, मेरो व्यक्तिगत धारणा त प्रदेशभन्दा माथि जानु हुँदैन भन्ने छ, म भनिरहेको छु। तर त्यहाँका धारणा म भन्दैछु, के अरे त्यहाँ मधेसका लोकल पिपुलका धारणा। हेर्नुहोस् लालबाबुजी, तपाईँ चाहिँ टसमस नहुनुहोस्, तपाईँहरूको सँगै छु, यो मामलेमा तपाईँ अगाडि बढ्नुहोस्। किन भनेको हाम्रा जुन मधेसका आदिवासी छ, जुन मधेसमा पुर्खोदेखि बसेका छ, उसले उसको अपर्च्युनिटी बाहिरको मान्छेले नलिनुहोस्। यहाँ मैले चाहिँ यहाँ राख्न चाहन्छु।
अब यो जनमत चाहिँ एउटा यसरी आएको छ, तपाईँलाई खबरदारी गरिरहेका छन्, अनि त्यसपछि मधेसी मोर्चाका नेतृत्व गर्ने नेताहरू चाहिँ त्योभन्दा अर्को विकल्पमा उनीहरूले खोजिरहेका छन्।
दोस्रो, तर त्यो खबरदारी होइन। खै उपेन्द्रजीले त त्यही अडान राख्नु भएको छ, मातृका बाबुले त त्यही अडान राख्नु भएको छ, फेरि यादव भएर यादवको नाम लिए मैले भन्नु नहोला, तर उहाँहरूले त्यही राख्नु भएको छ, उहाँहरूले नै उठाउनु भएको छ।
अनि यो पनि कस्तो देखियो भने एउटा बेमेल देखियो, किनकि संयुक्त रूपमा उहाँहरू आन्दोलन गरिरहनु भएको छ, एउटाले एक खालको धारणा राख्ने, अर्कोले अर्को खालको धारणा राख्ने, यसले गर्दा तपाईँहरूलाई चाहिँ सजिलै भएको छ लड्नको लागि।
होइन, मलाई सजिलो भएन। मैले मधेसको विरोध गरे भने, यदि एमाले पनि मधेसको विरोध गरेको छ भने तपाईँले हिजो सुन्नुभयो होला के अरे इमेज एफएममा धेरै मान्छेहरूले भन्यो मलाई, मैले भने एमाले एउटा कुरा त उहाँले चाहिँ गर्नै पर्छ। के गर्ने? बोलीको ठेगान लगाउनु। बोली आफू बोली मुखमा चाहिँ बोल्दाखेरि मधेसका व्यक्ति अथवा कुनै व्यक्तिलाई हट गरेर बोल्नु हुँदैन, राजनीतिक दलका नेता त झनै बोल्नु हुँदैन, होइन। त्यसकारण एकैचोटि हामीले त्यसो त भने होइन, मधेसकै हितमा म बोलिरहेको छु। मधेसका तपाईँले एउटा कुरा हामीले के भने हो भने एमाले मतलब के छ भने यो नागरिकता सम्बन्धी सर्वोच्च पदमा दिनु हुँदैन भनेर त्यो भन्दै बित्तिकै चाहिँ के अरे हामीले त्यो अगाडि बढाउन सक्छु भने छैन। हाम्रो सबभन्दा गलती के छ भने हाम्रा प्रमुख राजनीतिक दलका प्रमुख नेताजीहरूले जुन ठाउँमा एजिटेसन भएको छ, जुन ठाउँमा असन्तुष्टि छ, त्यो ठाउँमा उहाँले पिपुलसँग इन्टरेक्सन गर्नुहुन्न, पिपुलको सेन्टिमेन्ट बुझ्नुहुन्न, पिपुलको भावना भन्छन् सेन्टिमेन्ट बुझ्नुहुन्न, पिपुलको निड्स बुझ्नुहुन्न र केही असमञ्जस छ भने, केही कुरा छ भने उहाँहरूले चाहिँ पिपुललाई चाहिँ बुझाउने सक्ने चाहिँ के छ भने प्रयास गर्नुहुन्न।
अब तपाईँ पनि मधेसकै एउटा छोरा, एउटा व्यक्ति होइन, नेपाली मधेसीको छोरा।
हो, मधेसकै छोरा, नेपाली मधेसीको छोरा, पहिला नेपाली त्यसपछि मधेसी, त्यसपछि यादव पनि।
अब यो नेकपा एमालेमा तपाईँ सांसद हुनुहुन्छ होइन, एउटा राजनीतिको एउटा ज्ञाता पनि तपाईँ, र यो एमाले र मधेसी मोर्चा भन्ने बित्तिकै दुई ध्रुव जस्तो लाग्ने होइन, त्यो खालको अभिव्यक्ति, त्यो खालको विचारहरू त्यसरी चाहिँ बहस भइरहेका छन्। तपाईँलाई के लाग्छ यस्तो खालको राजनीतिले?
होइन, दुईटा कुरा भयो। मैले यहाँ निवेदन गरेँ, सरी है, यहाँको प्रश्न के आएको थियो, अब भइसक्यो प्रश्न। मैले दुईटा कुरा देखेँ। एउटा कुरा त के हो भने एमालेलाई अलिकति माथि आयो कि यहाँ जसले हो पनि हो, एउटा ह्युमन नेचर हो कि के हो, हाम्रो नेपाली कल्चर हो कि के हो भने भोलि म पनि एकदम अलिकति चाहिँ माथि आउन थालेँ भने एकदम मेरो नेगेटिभमा बढी जान थाल्छ। एमाले अलिक आफ्नो एउटा स्ट्यान्ड लिएर अगाडि गयो, अलाखेरि चाहिँ अब केही न केही कुराहरू भयो। दोस्रो, एमालेमा पनि केही गल्तीहरू के छन् भने एमाले मैले भने नि म कालो हो भने मलाई कालो भन्नुभयो भने त अलि अप्ठ्यारो हुन्छ नि त। मैले चाहिँ के अरे मधेस भनेको मध्य प्रदेश भनेको हामीले नै भनेको छु नि त, तर अलिकति चाहिँ मिलाएर भनेन भने के हुन्छ भने पोलिटिकल पार्टीका लिडरहरूको हरेक कुराको उहाँ कसरी लगाउनुहुन्छ, कसरी खानुहुन्छ, सार्वजनिक ठाउँमा कसरी बस्नुहुन्छ, सार्वजनिक ठाउँमा कसरी प्लेट उठाउनुहुन्छ, कप उठाउनुहुन्छ, हरेक कुरालाई ध्यान दिया हुन्छ। त्यसकारण मैले एउटा निवेदन के गर्न चाहन्छु, विनम्र निवेदन, उहाँहरूले बोल्दाखेरि चाहिँ के छ भने विनम्र भाषाको प्रयोग राम्रोसँग गरेको भए, उहाँले त भाषाको प्रयोग त अलिकति तलमाथि भएकै हो, तर यदि नगरेको भए अहिले त के थियो भने एमाले र केपी ओली मधेसका चाहिँ मसिया हुन्थ्यो। किन हुन्थ्यो भने सुवर्ण शमशेरदेखि लिएर अहिलेको बजेटमा हेरौँ, केपी ओलीको सरकारले जति चाहिँ मधेसलाई बजेट दिएछ र मधेसलाई चाहिँ ग्राह्यता दिएछ, अहिलेसम्म मधेस पार्टीले आफै सरकारको भएको बेलामा यस्तो दिएछ कि दिएको छैन भनेर यसो हेरौँ न। अहिले छ तर दिने पनि
भनेपछि त्यो भनेको चाहिँ अहिले तपाईँहरूले एउटा राम्रो काम गरेको नेकपा एमाले मधेसमा मात्रै हो भनेर त्यो खालको चाहिँ स्वरूप चाहिँ देखाउँदै हुनुहुन्छ कि?
होइन, मैले स्वरूप देखाएको होइन, दिपेन्द्र झा र राजेश अहिराजले नै अहिले देखाइराख्नु भएको छ, उहाँको रिपोर्ट मैले भने हो, मैले भने होइन। दोस्रो कुरा, राजेश अहिराजले बडा राम्रो पहिला उहाँहरूले कुरा गर्नुहुन्थ्यो मधेस प्रदेश, अहिले त उहाँको पनि यस्ता लेखहरू पढ्दैछु, मधेस पहाड हिमाल मिलाएर जानुपर्छ। अहिले पहिला त मलाई गाली गर्नुहुन्थ्यो, अहिले सोसल मिडियामा हेर्नुहोस् न धेरै मधेसीहरूको आर्टिकलहरू आइरहेछन् किन होइन हामीलाई मधेस पहाड चाहिन्छ यो परिस्थितिले गर्दा।
अब अर्को कुरा बताउनुहोस्, तपाईँ चाहिँ एउटा राजनीति शास्त्रको जुन प्राध्यापक पनि हुनुहुन्छ र अहिले 2, 4, 5 मा देखा परेको जुन स्थिति र त्यस पछाडि फेरि 7 नम्बरमा पनि पार्न सक्ने सम्भावनालाई पनि निहालिरहेको छ। पहिला यति नै सुल्झाउँ, त्यसपछि भने पछि अर्को चरणमा पार गरौँला भन्ने त्यो खालको भनाइ विचारहरू पनि आइरहेको छ। यो चाहिँ हामी आफैले सिर्जना गरेको यो बेमेलको स्थिति हो कि कतै कतैबाट निर्देशित, परिचालित र दबावमूलक रूपमा चाहिँ आइरहेको छ?
एउटा कुरा त हामीले देखेकै हो, 2063 को जनआन्दोलनपछि यहाँ के अरे जातीय फेडरलिजमको नाममा पनि यहाँ बिलियन्स अफ डलरहरू चाहिँ आएकै भनेर मैले भने होइन, धेरै मान्छेहरूले भनेको भएको पनि हो। आफ्नो मुलुकमा जातीय कुरा नदिने, उसले के भन्यो भने we will not के अरे accept the casteism, racism in my country, if you will get you will kick out at any cost. हामी कुनै पनि हातमा गर्। तर त्यही कन्ट्रीका चाहिँ के छ भने बजेटहरू, पैसाहरू हाम्रा देशमा जातीय चाहिँ फेडरलिजम आएका। एक मधेस एक प्रदेश कसरी आए, के आए होइन, र त्यो चाहिँ त्यो पनि यहाँलाई थाहै भएको कुरा हो। अब त्यस्ता त्यस्ता चाहिँ अब चाहिँ एकचोटि हुँदा हुँदा तराईसम्म पनि यो धार्मिक कुराहरू, धर्म कसरी एक्सप्यान्ड भइरहेछ, कसरी चाहिँ के छ चेन्ज भइरहेछ र यसले हामीलाई चाहिँ कहाँसम्म लान्छन्, यो भएकै कुरा हो। तर मैले के देखेँ भने बाँकी के रह्यो, हामी हरेक कुरामा चाहिँ विदेशी हस्तक्षेप, विदेशी घुसपैठ रहेका छौँ। अफ्रिकन कन्ट्रीहरूमा यस्तै थियो, उनीहरूको चाहिँ बाइबल दिने र जग्गा लिने। अहिले जब उनीहरूले बुझ्न थाल्यो भनेर तिमी आफ्नो बाइबल लैजाऊ, मेरो जग्गा देऊ र मेरो आफ्नो आइडेन्टिटी, मेरो आफ्नो पुर्खाको, मेरो चाहिँ जुन एन्सेस्टरको जुन के अरे संस्कृति छ, रिलिजन छ, त्यो कल्चर छ, उसलाई हामी राखिराखौँ भन्छन्। भोलि अहिले फेरि बुझ्न थाले मान्छेहरूले, अहिले बुझ्न थाले, तर धेरै समय गइसकेका रहेछ। यदि नबुझेको भए एक मधेस एक प्रदेश किन छोड्यो त? छोडेकै हो नि, मधेसीहरूले नै छोडेको, राजनीतिक दलहरूले त पछि छोड्नुभयो नि त, किन छोड्यो? अहिले जातीय चाहिँ सङ्घीयता किन छोड्नुभयो त? अहिले चाहिँ के छ भने होइन रिलिजन हामीले यसरी चाहिँ डेभिएटेड भयो कि हाम्रो चाहिँ के छ सनातन धर्म नै चाहिँ जान थाल्यो भने
भनेपछि तपाईँको विचारमा चाहिँ जुन अहिलेको जुन संशोधनको प्रस्ताव छ यो चाहिँ आन्तरिक रूपमै आएको, बाह्य चलखेल छैन भन्दै हुनुहुन्छ तपाईँ?
होइन, यस्तो भयो। अब बाहिर चलखेल मैले कसरी भनौँ, तर बाहिर चलखेल त सोसल मिडियामा त धेरै आइरहेछन्, चिया खाने पनि बोलाउँछन्, चिया खाने जान्छन्। हामीले भन्छौँ तपाईँहरू आफ्नो आइडेन्टिटी आफ्नो राख्नुहुन्न, तपाईँ किन चिया खान जानुहुन्छ एम्बेसीमा? तपाईँको चाहिँ के छ भने के अरे स्टेटस हो, तपाईँ मन्त्री भएको मान्छे हो, राजदूत भनेको सचिव सर हुन्छ, सचिवभन्दा तल हुन्छ, तपाईँले बोलाएर गर्ने कुरा गर्ने हो, गर्छ राखौँ न। तर उहाँहरूले भन्नुहुन्छ तपाईँ मलाई हामीलाई किन भन्नुहुन्छ, कुन पार्टीका नेता र कुन जानुहुन्न भनेर कुरा गर्नुहुन्छ। हालसालै एउटा चाहिँ के अरे सद्भावना पार्टीको अध्यक्षको चाहिँ इन्टरभ्यू नै मैले पढेँ। म त मेरो घर चाहिँ के छ भने इन्डियन एम्बेसीको पछाडि हो, म त बाहिरै बसेर चिया खाएर को आएको को गएको मलाई सबै थाहा छ। यसरी किन हुन्छ त? तपाईँ आफै कमजोर हुनुभयो भने त बाहिरको मान्छेले, बाहिरको छिमेकीले त चलखेल गरिहाल्छ नि त। अरू देशमा किन हुँदैन?
अब जसरी अहिले संविधान जारी गर्ने बेलामा एक ढिका भएका राजनैतिक दलहरू अहिले ध्रुव ध्रुवमा किताकाट भइरहेका छन्। नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एमाले जुन प्रमुख पार्टीहरू संविधान कार्यान्वयन गर्ने बेलामा पछाडि फर्केर कुराकानी गरिरहेका छन्। महाभियोग लगाउने बेलामा चाहिँ साथमा साथ मिलाइयो र अब अहिले संविधान कार्यान्वयन गर्नुपर्ने बेलामा चाहिँ फरक ध्रुवमा चाहिँ उनीहरू अगाडि बढिरहेका छन्। यसले गर्दाखेरि अब संविधान कार्यान्वयन गर्ने कसरी, त्यसपछि संविधान संशोधन जुन प्रस्ताव छ, हिजोको एउटा कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले के भन्दै हुनुहुन्थ्यो भने संविधान संशोधन प्रस्ताव फिर्ता हुँदैन, अब के हुन्छ?
होइन, दुईटा कुरा यहाँ राख्नुभयो। यता सबभन्दा महत्त्वपूर्ण कुरा राख्नुभयो कि जब संविधान घोषणा गर्दाखेरि बनाउँदाखेरि सबै एक ढिका भए मेजर फोर्सहरू। म अहिले पनि निवेदन गर्छु, सुगौली सन्धिपछि 1816 होला, त्यसपछि 1950 होस्, 1965 होस्, 1990 होस्, 1900 चाहिँ के 2003 होस्, यस्ता यस्ता घटनाहरूमा विदेशीको भूमिका महत्त्वपूर्ण थियो, महत्त्वपूर्ण भन्छु म, र उहाँको निर्णायक थियो होइन। हुन त पछि उहाँले भन्नुभयो कि हामीले 12 बुँदे सहमति गरेर त्रुटि गरे हौँ भनेर, अब के के भन्नुहुन्छ, के के भन्नुहुन्छ, डेभिएटेड हुन्। तर यसमा विदेशीको भूमिका थियो। नेपालको इतिहासमा सुगौली सन्धिपछि संविधान बनाउँदाखेरि जुन 16 बुँदे सहमति मेजर पोलिटिकल पार्टीले गर्नुभयो, नेपालको भूमिमा नेपालीहरूले, नेपाली पोलिटिकल पार्टीले र नेपाली नेताहरूले पहिलाचोटि गरे, कोसे ढुङ्गा नै हो।
त्यो चाहिँ कोसे ढुङ्गा नै भयो होइन।
त्यसपछि चाहिँ के भयो भने प्रेसर आयो। प्रेसर के आयो भने यसलाई चाहिँ के छ भने अहिले कन्स्टिट्युसन घोषणा नगर, तर उहाँहरूले गर्नुभयो भने एउटा चाहिँ आफ्नो राष्ट्रियता, आफ्नो सार्वभौमिकता, स्वतन्त्रता देखाउनु। अब त्यसपछि चाहिँ जब संविधान लागू गर्ने कुरा भयो, लागू गर्दाखेरि उहाँहरूले फेरि आफै बिचमा स्क्याटर्ड हुनुभयो, एमाले एकातिर, काङ्ग्रेस एकातिर, माओवादी एकातिर, र त्यहीँबाट चाहिँ समस्या फेरि उत्पन्न भयो। न त 86% चाहिँ कन्स्टिट्युसनले एमेन्डमेन्ट गरेको मान्छे र बाँकी 90% को चाहिँ सहभागिता भएको मान्छे, र अर्को कुरा जसले चाहिँ के छ विरोध गरेको छ उहाँले कन्स्टिट्युसन मानेर सरकारमा सेकेन्ड म्यान भएको मान्छे आज चाहिँ त्यही कन्स्टिट्युसन इम्प्लिमेन्टेसन गर्न आज किन यसरी भइरहेछ? नम्बर एक। नम्बर के, आफै कन्स्टिट्युसन बनाउने र आफै कन्स्टिट्युसनलाई चाहिँ के छ भने कन्स्टिट्युसनको चाहिँ बनाउने, कन्स्टिट्युसनको सबै बेनिफिट लिने, कन्स्टिट्युसनको चाहिँ गाडी चढ्ने, कन्स्टिट्युसनको ट्याक्सको पैसा गरिबको ट्याक्सको पैसा खाने सबै लिने र त्यही कन्स्टिट्युसनको विरोध गर्ने भनेको हामीले चाहिँ यो मिल्दैन। हुन त कसले कसलाई गाली गर्ने, सरकारमा पनि बसेको छ, एकातिर सरकारको चाहिँ के छ प्रस्तावलाई चाहिँ उहाँले भन्नुभयो हामीले समर्थन गर्दैनौँ भनेर। सरकारमा बसेपछि पार्लियामेन्ट्री सिस्टमको एउटा नर्म्स हुन्छ, त्यो नर्म्स के हो भने तपाईँले प्रधानमन्त्रीको हरेक कुराको मान्नुपर्छ, हरेक डिसिजनलाई मान्नुपर्छ। यो संशोधन धेरै माथिको कुरा हो, तपाईँले मान्नु भएन भने छोड्नुपर्छ। एकातिर सरकारमा पनि बस्ने, अर्कोतिर यो के अरे संविधान के अरे संशोधनलाई मैले कुनै पनि हातमा गर्दैन भने यो त के यो पार्लियामेन्ट्री सिस्टमको पनि यो सिस्टम देखिएन, डेमोक्रेटिक सिस्टम पनि देखिएन।
अब हामीसँग समय कम छ। अब बताउनुहोस्, जुन सरकारले ल्याएको संविधान संशोधनको जुन विषय छ यसलाई परिमार्जन गरेर लानुपर्ने हो कि अथवा यसलाई फिर्ता लिनुपर्ने हो कि अथवा यसलाई जुन छलफल गरेर अगाडि बढाउनु पर्ने?
यसको
छलफललाई त तपाईँहरू तयार हुनुहुन्न, खै प्रधानमन्त्रीसँग तपाईँहरूले जुन सोधखोजै गर्नुहुन्न, मुन्टो पठाएर हेर्नु भएको छ, संसदमै भेट हुँदाखेरि पनि अनुहारै हेर्नु मन लागेको छैन भनेर तपाईँकै प्रधानमन्त्रीले भन्नुभयो भन्ने खालको जुन समाचारमा आएको कुराहरू हामीले व्यक्त गरिरहेका छौँ।
होइन, यो यस्तै आएको हो यो, होइन, त्यो राम्रो भन्नुभयो, पछि त खण्डन पनि भएको हो, यस्तो आएको होइन भनेर चाहिँ। एउटा कुरा चाहिँ के हो भने कुनै पनि दलले, चाहे एमाले होस्, चाहे मधेसवादी होस्, चाहे माओवादी होस्, जनताको लागि र देशको लागि कसैसँग कुरा गर्नु भनेको कुरा गर्ने डराउनु पनि हुँदैन, कुरा गर्न चाहिँ हचकचाउनु पनि हुँदैन र कुरा गर्नको लागि आफ्नो स्वाभिमान पनि खोज्नु हुँदैन। देश र जनताको लागि जहाँ पनि जोसँग पनि झुक्न तयार हुनुपर्छ, आफ्नो लागि होइन। तर यहाँ के भयो भने हामीले आफ्नो लागि चाहिँ जोसँग पनि झुक्ने, जोसँग मिल्ने तयार हुन्छु, जनता र चाहिँ के हो भने मुलुकको लागि चाहिँ हामीले त्यो अनुसार चाहिँ त्यसै त्यही म भन्दै
यो अहिले संविधान संशोधनको विषयमा तपाईँहरूले जुन संसद अवरुद्ध गरिरहनु भएको छ नि, यो चाहिँ विषय एकातिर, तपाईँहरूको काम चाहिँ अर्कोतिर भनेर भनिएको छ।
होइन, यो समस्याले समाधान गर्छ भनेको तपाईँले यो समस्याले समाधान गर्यो भने होइन
होइन, त्यो विषयले त प्रवेशै पाएको छैन, त्यो विषय उठानै गरिएको छैन भने तपाईँहरू जुरुक्क उठेर संसद अवरुद्ध गर्नुहुन्छ।
होइन होइन यस्तो भयो। अहिले यो संविधान टेबुल नहुँदासम्म त राप्रपाले, मधेसवादीले, के अरे माओवादीले, काङ्ग्रेसले सबै यसो गरेको छ भने यसले समाधान हुन्छ। दोस्रो कुरा, एमालेसँग किन डिबेट र किन चाहिँ उहाँले चाहिँ के अरे मतलब के अरे छलफल र उहाँसँग चाहिँ सहमति लिने भएन त? यो कन्स्टिट्युसन, यो संविधान संशोधन गर्दाखेरि उहाँसँग पनि गएर यस्तो छलफल गरेर जाने बित्तिकै उहाँसँग समय माने बित्तिकै म दिन्न, म तपाईँसँग कुरा गर्दिनँ भनेर त भनेको होइन नि, त्यो त भने होइन।
अब नेकपा एमाले संसद सुचारू गर्नको लागि के गर्छ?
होइन, नेकपा एमालेको कुरो भएन। अब यो संशोधनले समस्याको समाधान हुने हो कि होइन भन्ने कुरो भयो।
त्यसको विकल्प अब कसरी यसलाई लैजाने?
अब यो विकल्प एउटै हो कि प्राइम मिनिस्टरको चाहिँ सबै रोल हुन्छ पार्लियामेन्ट्रीमा, उहाँ एक्जिक्युटिभ पावर पनि लिनु भएको छ, उहाँ चाहिँ के छ भने हरेक कुरालाई उहाँले संशोधन गर्नुभएको छ। एउटा कुरा के भने अल पार्टी मेजर पोलिटिकल पार्टीलाई बोलाउने, उहाँलाई भने ल यो संशोधन मैले प्रस्ताव पास गरे हो, तपाईँहरूको यो संशोधनमा के कस्तो हो र कहाँ कुन पोइन्टमा तपाईँले यसमा विमति छ त्यो ल्याउनुहोस् र यसलाई छलफल गरौँ र अगाडि बढौँ र बुन्दागत रूपमा जाउँ। तपाईँको ठिक छ यो कुरामा कुरा मिलेन भने त्यो संसदले त डिबेट गर्छन्, संसदले त उठाउँछन्। अब एउटा कुरा के हो भने संसदमा 274 गतिमा चाहिँ के छ भने तपाईँले चाहिँ एउटातिर संसदलाई अवहेलना उल्लङ्घन गर्नुभयो भने तपाईँलाई अप्ठ्यारो हुन्छ, तर त्यसलाई पनि होइन, आवश्यकता अनुसार छ भने जान सकिन्छन्।
भनेपछि सर्वोच्चले जुन अहिले आदेश दिएको छ, जुन विपक्षीलाई बोलाएको छ, त्यतातर्फ तपाईँहरू खुसी हुनुहुन्छ? उसले
खुसी होइन, त्यसले समस्याको समाधान होइन। यदि एमाले खुसी हुन्छ, एमाले चाहिँ के अरे टर्मल प्याराडक्स स्थितिमा चाहिँ आएछ भने त्यसलाई चाहिँ हामीले के अरे जनताप्रति उत्तरदायित्व भन्न मिल्दैन कुनै पनि पोलिटिकल पार्टीले। तर एउटा कुरा के हो भने हामीले जुन कुराहरू उठाएका छौँ त्यो कुराहरूको चाहिँ के छ भने के अरे छलफलमा जनतामा डिबेटको सपोर्ट पाएका छौँ र त्यो सपोर्टमा अब सर्वोच्च अदालतले जे गरे होला, अब सर्वोच्च अदालत न्यायालयमा हामीले हात नहालौँ, उहाँको कुराहरू नगरौँ, तर उहाँले जुन कुराहरू गरेको छ त के अरे सेपरेसन अफ पावर भन्छन्, चेक एन्ड ब्यालेन्स भन्छन्, त्यो ब्यालेन्समा तपाईँले कोर्टलाई जस्तो के हो भने व्यवस्थापिकाले कानुन बनाउने, कार्यपालिकाले लागू गर्ने र चाहिँ के छ भने न्यायपालिकाले संरक्षण गर्ने, त्यही अधिकार मार्फत नै उहाँले बोलाउनु भएको छ।
हवस् त, हामीलाई समय दिनुभयो, विचार राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँले पनि बोलाउनु भयो र बोलाएपछि चाहिँ मलाई पनि दाजुभाइ दिदीबहिनीको अगाडि भन्नुभयो र सबभन्दा बढी दाउरा सुरुवाल र मधेसको बारेमा भन्न मौका दिनुभयो, यो पनि मौका दिनुभयो। र अर्को चाहिँ सधैँ मैले एमालेकै तर्फबाट, म एमालेको सांसद हो, एमालेको कार्यकर्ता पनि हो अब, तर मैले बोल्दाखेरि चाहिँ पार्टीभन्दा पनि अलिकति चाहिँ राष्ट्रिय भावना र चाहिँ कुनै पनि चाहिँ यो र जनताकै भावना लिएर कुराहरू गर्छौँ। मलाई केही कुराहरू छन्, केही कुरा यसमा विमति छ भने यहाँ मार्फत अथवा मलाई चाहिँ जुन बेला जहाँ पनि मलाई भने हुन्छ, मौका दिनुभयो, धन्यवाद।
हवस् त, नमस्कार। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका सांसद अनि नेता लालबाबु यादव। उहाँसँग गरिएको कुराकानीको क्रम यति नै। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।